जुन दिनका दिन चाहिँ हामीले जमरा सेलाउने गर्दछौँ, जुन दिन चाहिँ टीकाको विसर्जन पनि गर्ने गरिन्छ। कात्तिक 16 गते धनेत्तर पर्छ, जुन दिन कुबेरको जन्म पनि हुन आउँछ र म यस पछाडि केही दिनपछि धनेत्तरको विषयमा पनि भिडियो लिएर आउनेछु। तसर्थ मेरो भिडियो सब्सक्राइब गर्न नभुल्नु होला। 17 गते काग तिहार तथा कुकुर तिहार पर्दछ भने 18 गते लक्ष्मी पूजा पर्दछ, 19 गते महापूजा पर्दछ र 20 गते भाइटीका पर्दछ। भाइटीकाको दिन दिदीले भाइलाई टीका लगाइदिने पनि गर्दछन्। 29 गते हरिबोधन एकादशी पर्दछ, जुन दिन चाहिँ हामीले हरिशयनी एकादशीको दिन रोपेको तुलसीको चाहिँ विवाह गर्ने पनि गर्दछौँ। अब राशिफल जानौँ न त। मेष राशि। मेष राशिका जातकका लागि धनभावमा राहु बसेको छ, जस कारण सञ्चित धनको नाश हुने योग पनि लिएर आएको छ। त्यसकारण धन सञ्चय गर्ने विभिन्न किसिमको कोसिस गरिदिनु होला। बोलीमा कठोरता आउन सक्छ, बोलीका कारण आफ्ना आफन्तहरू टाढिन सक्ने ग्रह रहेको छ। त्यसकारण एकदम बोलीमा चाहिँ विशेष ध्यान दिएर बोल्न आग्रह पनि गर्दछु। मन धोधार रहन्छ। षष्ठमा बुध र मंगल रहेका छन्, जस कारण शत्रुले पराजयको योग रहेको छ। तपाईँलाई शत्रु जित्न सक्ने छैन। तपाईँले विभिन्न किसिमका मुद्दा मामिलामा फस्नु भएको थियो भने यसचोटि जित्ने योग पनि रहेको छ। पढाइमा मध्यम मात्र रहेको छ, पढाइमा चाहिँ विशेष ध्यान दिएर अगाडि बढिदिनु होला। घर जग्गाको विषयमा विभिन्न किसिमका किचलो पर्न सक्छन्, त्यसकारण घर जग्गाको विषयमा विशेष ध्यान दिनु होला है तपाईँले पनि। दुर्घटना घरमा केतु बसेछन्, जसमा राहुको दृष्टि रहेको कारणले गर्दा फलाम र आगोबाट जोगिन आवश्यक रहेको छ। कहीँ टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शनिको ध्यान गरेर जानुहोला। कर्ममा शनि छन्, जस कारण काममा अब्जस तथा ढिलासुस्तीहरू देखा पर्नेछन्। तपाईँले जुन काम गर्दै त्यो काममा तपाईँले गरेका कामहरू चाहिँ अरू मान्छेहरू असन्तुष्टि पनि हुन सक्छन्। त्यसकारण विशेष ध्यान दिएर आफ्नो काममा ध्यान दिनु भने धेरै राम्रो हुनेछ। बृहस्पति ग्रह 23 गतेपछि आम्दानी घरको भ्रमण गर्ने भएकाले महिनाभरि नै विभिन्न किसिमका आम्दानीका स्रोतहरू देखा पर्नेछन्। 15 गतेपछि सप्तम भाव वा पत्नी भावमा चाहिँ बुधात्य योग बन्नेको कारणले गर्दाखेरि चाहिँ विभिन्न किसिमका दाम्पत्य जीवनमा झगडा झैझगडाहरू भइरहेको थियो। दाम्पत्य जीवनमा कुरै मिलेको थिएन भने पनि कुरा मिल्ने योग रहेको छ। हजुरको चाहिँ झगडाहरू छ भने चाहिँ झगडाहरूको नाश हुने पनि योग रहेको छ। महिनाको उत्तरार्धमा चाहिँ तपाईँलाई 23 गतेपछि चाहिँ आम्दानी गरेर बृहस्पतिको भ्रमण भएका कारणले गर्दा चाहिँ हजुरको महिनाको उत्तरार्धमा बढुवाको सम्भावना रहेछ। हजुर नयाँ कामको थालनी गर्न कोसिस गरिरहनु भएको छ भने उत्तरार्धमा थाल्दा चाहिँ एकदम राम्रो तपाईँलाई फल हुनेछ मेष राशिका जातकका लागि। वृष राशि। वृष राशिका जातकका लागि लग्नमा राहु रहेको छ र जसमा केतुको दृष्टि परेकाले रिस चाँडो उठ्छ। रिसका कारणले गर्दा आफ्ना आफन्तहरू पनि टाढिन्छन् र यसका साथसाथै रिसका कारणले गर्दा हजुरले गर्न आँटेको कामहरू र हजुरको चाहिँ बन्न आँटेको कामहरू पनि बिग्रन सक्ने सम्भावना रहेको छ। धनाभावको मालिक बुध विद्याभावमा बसेको कारणले गर्दा बोलीको प्रभावबाट धन तथा धन कमाउने र कमाएको धन सञ्चय गर्ने योग पनि रहेको छ। आमाको स्वास्थ्यमा खराबी आइरहेको थियो भने आमाको स्वास्थ्यमा सुधार हुने योग पनि लिएर आएको छ। विद्या बाबा बुध छन्, जस कारण पढाइमा राम्रो उन्नति प्रगति हुन्छ। तपाईँले नयाँ विषयमा पढ्न कोसिस गर्नुभएको थियो, कुनै नयाँ विषयमा चाहिँ पढ्ने केही सोचिरहनु भएको थियो भने यस महिना पढाइमा थाल्दाखेरि चाहिँ हजुरलाई शुभदायी फल दिनेछ। सत्रमा सूर्य निच्च अवस्थामा भएका कारणले शत्रुले दुःख दिन खोज्नेछन्। हजुरलाई विभिन्न किसिमका झैझगडा मुद्दा मामिलामा हजुरलाई फसाउन सक्ने भएकाले चाहिँ आफूलाई जोगाएर रहनु भने हजुरलाई धेरै राम्रो फल दिनेछ। दाम्पत्य जीवनमा विभिन्न किसिमका मनमुटावहरू देखा पर्नेछन्। दाम्पत्य जीवनमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। हजुरको दाम्पत्य जीवन हुँदैछ भने हजुरको दाम्पत्य जीवन सानो सानो कुरामा झैझगडा हुने, सानो सानो कुरामा चाहिँ दुईजनाको बिचमा कुरा नमिले यस्ता समस्याहरू आउन सक्ने भएकाले विशेष ध्यान दिएर अगाडि बढ्न आग्रह पनि गर्दछु। धर्ममा ध्यान जाँदैन। विभिन्न किसिमका फाकफुकमा समय खर्च तथा चाहिँ समयको खर्च तथा आम्दानी पैसाको पनि खर्च हुने रहेछ। त्यसका साथसाथै विलासिताको जीवनमा पनि हजुरको धन खर्च हुन सक्ने भएकाले विशेष ध्यान दिनु होला। कर्मको मालिक शनि धर्म भावमा बसेको कारणले कर्म गरे अनुरूप धर्म गरे कर्म गरे अनुरूप भाग्यमा वृद्धि हुनेछ। बृहस्पति ग्रह 23 गते पश्चात कर्म भावमा बस्ने भएकाले 23 गतेपछि चाहिँ हजुरले कुनै नयाँ काम खोजिरहनु भएको थियो, भेट्नु भएको थियो भने काम भेट्ने र काम छ भने काममा पनि बढुवा हुने सम्भावना पनि लिएर आएको छ वृष राशिका जातकका लागि। मिथुन राशि। मिथुन राशिका जातकका लागि लग्नको मालिक बुध बान यानको भावमा बसेको कारणले जग्गा जमिन बान किन्नका लागि उत्तम समय रहेको छ। व्यय भावमा राहु छ, जस कारण विलासिताको जीवनमा खर्च बढ्न सक्छ।
एकदम हजुरलाई सानो सानो कुरामा चाहिँ खर्च गरिहाल्नुहुन्छ, त्यस्तो खालको बानी रहन सक्छ, विशेष ध्यान दिनु होला। पढाइमा मध्यम रहेको छ, पढाइमा चाहिँ अलि विशेष ध्यान दिनु आवश्यक पनि रहेको देखिन्छ। लभ पर्नु भएको छ भने ध्यान दिनु होला, लभमा ब्रेकअप पनि हुन सक्ने सम्भावना रहेको छ। शत्रु बाबा केतु रहेको छ, जसमा राहुको दृष्टि परेकाले शत्रुले दुःख दिने र विभिन्न किसिमका मुद्दा मामिलामा हजुरलाई फसाउन सक्छन्। झैझगडामा हजुर फस्न सक्ने हुने भएकाले चाहिँ र झैझगडाका कारणले गर्दा पुलिस चौकी पनि जान सक्नुपर्ने हुन सक्छ। त्यस कारणले विशेष ध्यान दिन आवश्यक रहन्छ। दाम्पत्य भावमा 14 गतेपछि शुक्रको भ्रमण छ, जस कारणले दाम्पत्य जीवन सुमधुर र सुखी रहन्छ। दुर्घटना भावमा शनि छन्, जस कारण फलम र आगोबाट हजुरले जोगिन आवश्यक रहेछ। कहीँ टाढाको यात्रा गर्दै हुन्छ भने शनिको ध्यान दिएर जानु होला, नत्र हजुरलाई धेरै अप्ठ्यारो पनि बनाउन सक्छ। 23 गतेपछि बृहस्पति धर्ममा बसेका छन्, जस कारण धर्ममा ध्यान जाने तथा धर्म अनुरूप भाग्यमा वृद्धि हुनेछ। आम्दानी गर्न 15 गतेपछि बुधको दृष्टि रहेको छ, त्यस कारणले गर्दा 15 गते पछाडि चाहिँ हजुरलाई विभिन्न किसिमका आम्दानीको स्रोतहरू महिनाभरि देखा पर्नेछन्। त्यस कारणले मिथुन राशिका जातकले चाहिँ एकदम विशेष ध्यान दिनुपर्ने हुन्छ। घर जग्गाहरू किन्ने योग रहेको छ, यस महिना जग्गा किन्न चाहनुहुन्छ भने हजुरलाई शुभ समय पनि छ, तर जग्गा किन्नुभन्दा अगाडि चाहिँ विशेष ध्यान दिनुहोस्। हजुरलाई केही अप्ठ्यारो कसैले पनि पार्न नसकोस्। शत्रुले हजुरलाई दुःख दिन सक्ने भएकाले शत्रुले चाहिँ हजुरलाई नराम्रो जग्गा पनि दिन सक्छन्, त्यस कारण विशेष ध्यान दिनुहुन मिथुन राशिका जातकलाई आग्रह गर्दछु। कर्कट राशि। कर्कट राशिका जातकका लागि लग्नमा शनिको दृष्टि रहेको छ, जस कारण रिस चाँडो उठ्छ। रिसको कारणले गर्दाखेरि आफूले गर्न खोजेको कामहरू बिगार्न सक्नुहुन्छ। रिसको कारणले गर्दा हजुरले जे कोसिस गर्नुहुन्छ त्यस कुरामा चाहिँ हजुरलाई अप्ठ्यारो पनि बनाउन सक्ने भएकाले विशेष ध्यान दिनु आवश्यक रहन्छ। धन सञ्चयको योग रहेको छ। हजुरले धन सञ्चय गर्न कोसिस गरिरहनु भएको थियो र सक्नु भएको थिएन भने यस महिना तपाईँले धन सञ्चय गर्ने योग हजुरको कुण्डलीमा देखिएको छ, त्यसकारण धन सञ्चय गर्ने कोसिस गर्नुहोला। पराक्रममा बुध छन्, जस कारणले पराक्रम वृद्धि हुन्छ। हजुरले पराक्रम गरेर हजुरले चाहिँ आफ्ना कार्यहरूलाई चाहिँ सिद्धि गर्न सक्नुहुन्छ, त्यसकारण हजुरलाई पराक्रम एकदम राम्रो रहेको छ। 15 गतेपछि बुध भूमिको भावमा भ्रमण गरी बुधात्य योग भएका कारणले गर्दाखेरि जग्गा जमिन किन्नलाई अथवा नयाँ जग्गा जमिन किन्ने वा बान यान किन्नका लागि शुभ समय रहेको छ। हजुरले जग्गा जमिन वा बान यान लाभ गर्न चाहनुहुन्छ भने हजुरले चाहिँ यस महिना दिनेछ, एकदम राम्रो समय पनि रहेको छ। पढाइको भावमा केतु छन्, जस कारणले पढाइमा न्यून छ, पढाइमा विशेष ध्यान दिन आवश्यक रहन्छ। पढाइमा चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नु भने तपाईँलाई शुभ फल दिन्छ, नत्र भए अप्ठ्यारो पनि बनाउन सक्छ। 14 गतेपछि दाम्पत्य जीवनमा विभिन्न किसिमका मनमुटावहरू देखा पर्न सक्छन्, त्यसकारणले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। शुक्र षष्ठ भावको भ्रमण छ, शत्रुले दुःख दिइरहेका छन् भने दुःख दिन सक्ने छैनन्। हजुरलाई एकदम राम्रो छ। शत्रुले तपाईँलाई अप्ठ्यारो बनाइरहेको थिए, विभिन्न किसिमका मुद्दा मामलामा हजुर फसिरहनु भएको थियो भने यस महिना चाहिँ मुद्दा मामला जित्न सक्ने सम्भावना पनि हजुरलाई लिएर आएको छ, त्यसकारणले विशेष ध्यान दिएर अगाडि बढ्नु होला। दुर्घटना भावको मालिक शनि दाम्पत्य भावमा बसेको कारणले दाम्पत्य जीवनमा सङ्कट पनि आउन सक्छ। दाम्पत्य जीवनमा चाहिँ विभिन्न किसिमका चाहिँ अप्ठ्यारो बनाउन सक्ने, दाम्पत्य जीवनमा चाहिँ मनमुटाव भएर चाहिँ छोडा नाम पनि हुन सक्ने भएकाले दाम्पत्य जीवनमा विशेष ध्यान दिनु आवश्यक रहन्छ। धर्ममा 15 गतेपछि बुधात्य योगको भ्रमण रहेको छ, त्यस कारणले नयाँ नयाँ कामको थालनी हुन्छ। आम्दानीका स्रोतहरू टुट्न सक्ने भएकाले विशेष ध्यान दिनुहोस्। हजुरको हिसका कारणले गर्दाखेरि हजुरले गर्न खोजेका कामहरू पनि हजुरका बिग्रिन सक्छन् र हजुरले गरेका कामहरूमा हजुरलाई अप्ठ्यारो बनाउन सक्ने भएकाले विशेष ध्यान दिएर अगाडि बढ्नु भने हजुरलाई राम्रो हुनेछ, नत्र भए अप्ठ्यारो अप्ठ्यारो मात्र बनाउन पनि सक्नेछ। बुध कर्क राशिका जातकका लागि। राशि सिंह राशिका जातकका लागि लग्नमा सूर्य बसेको कारणले पराक्रम वृद्धि हुनेछ। धनभावमा बुध सोग्री भएर बसेको छ, जस कारणले धन सञ्चय योग रहेको छ। पराक्रम भावमा 14 गतेपछि बुधात्य योग रहेको छ, त्यस कारणले हजुरले चाहिँ नयाँ काममा सिद्धि र नयाँ कामको थालनी गर्न कोसिस गरिरहनु भयो भने राम्रो समय छ। हजुरले अगाडिको महिनादेखि काम गर्न, नयाँ कामको थालनी गर्न कोसिस गर्नुभएको थियो र अगाडि महिनादेखि धन सञ्चय गर्न कोसिस गरिरहनु भएको थियो, धनको सञ्चय भएको थिएन र नयाँ काम भेट्नु भएको थिएन, नयाँ काम थालनी गर्न सक्नु भएको छैन भने यस महिना हजुरलाई शुभ समय रहेको छ। आमाको भावमा केतु बस्छन्, जस कारण आमाको स्वास्थ्यमा खराबी आउन सक्छ, त्यस कारणले आमाको स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढ्नु हुने मात्र हजुरलाई राम्रो हुनेछ। पढाइको भावमा 14 गतेपछि शुक्रको भ्रमण रहेको छ, त्यस कारणले गर्दा पढाइको क्षेत्रमा निकै राम्रो रहेको छ। हजुरले पढाइको क्षेत्रमा सोचेभन्दा राम्रो उन्नति र प्रगति गर्ने कुण्डलीमा भाव देखिन्छ। शत्रु भावमा शनि छन्, जस कारण शत्रुले दुःख दिन खोज्ने, शत्रुको कारणले गर्दा विभिन्न किसिमका मुद्दा मामिलामा फस्न सक्ने, झै झगडामा फस्न सक्ने र झै झगडाका कारणले गर्दा पुलिस केस पनि हुन सक्ने भएकाले चाहिँ विशेष ध्यान दिएर अगाडि बढिदिनु होला। दाम्पत्य जीवनमा विभिन्न किसिमका मनमुटावहरू आउन सक्छन्, त्यस कारणले विशेष ध्यान दिनुहोस्। दाम्पत्य जीवन अप्ठ्यारो बनाउन सक्ने भएकाले एकदम ध्यान दिनु आवश्यक रहन्छ। 23 गतेपछि बृहस्पतिको चाहिँ भ्रमण दाम्पत्य भावमा हुने भएकाले दाम्पत्य भावमा भएका मनमुटावहरू कम हुनेछन्। कर्ममा राहुको दृष्टि छ, जस कारण काममा चाहिँ विभिन्न किसिमका चाहिँ मनमुटावहरू आउने, काममा गरेको चाहिँ कामहरू चाहिँ बिग्रिन सक्ने, गरेका कामहरू चाहिँ हजुर सोचे जस्तो हजुरले फल नपाउन सक्ने भएकाले विशेष ध्यान दिन आवश्यक पनि रहन्छ सिंह राशिका जातकका लागि। कन्या राशि। कन्या राशिका जातकका लागि लग्नको मालिक बुध लग्नमै रहेका छन्, जस कारणले इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। इज्जत मान प्रतिष्ठामा वृद्धि हुनुका साथसाथै हजुरले गर्न खोजेका कामहरूमा पनि सिद्धि प्राप्त हुनेछ। 7 गते धनभावमा मंगल र 14 गतेपछि धनभावमा चाहिँ बुध जाने भएकाले चाहिँ धन सञ्चय योग पनि रहेको छ। हजुरले यसभन्दा अगाडिको महिनामा धन सञ्चय गर्न कोसिस गरिरहनु भएको थियो र भएको थिएन भने यस महिना धन सञ्चयको योग पनि लिएर आएको छ। पराक्रममा केतु बसेका छन्, जस कारण काममा अब्जसहरू आउन सक्छ, काममा ढिला सुस्ती हुन सक्छन्, त्यसकारण विशेष ध्यान दिएर काममा अगाडि बढ्नु आवश्यक रहन्छ। 14 गतेपछि मातृभावमा बुधको भ्रमण रहन्छ, त्यसकारण आमाको स्वास्थ्यमा सुधार आउनेछ। एकदम विशेष ध्यान दिनुहोस् है। 14 गतेपछि मातृभावमा शुक्र भ्रमण छ, त्यस कारणले गर्दा आमाको भावमा आमाको स्वास्थ्यमा सुधार आउनेछ। आमा बिरामी हुनुहुन्थ्यो भने 14 गतेपछि केही सुधार भएर जानेछ। विद्या भावमा शनि छन्, जस कारण पढाइमा सुधार गर्न आवश्यक छ, पढाइमा ध्यान नलाग्न सक्छ, एकदम खेलमा मात्र विशेष ध्यान जाने भएकाले विशेष ध्यान दिनु होला। लभ परेको छ भने लभमा पनि झगडाहरू पर्न सक्ने भएकाले विशेष ध्यान दिएर लभ लाइफ जोगाउन कोसिस गर्नुहोला। शत्रु पराजय रहेको छ, दाम्पत्य जीवन सुमधुर र सुखी रहनेछ। याद गर्नुहोस् है हजुरले, दाम्पत्य जीवन सुमधुर र सुखी रहन्छ। धर्मभावमा राहु छन्, जसमा केतुको दृष्टि भएकाले धर्ममा ध्यान जाँदैन। महिनाभरि नै विभिन्न किसिमका आम्दानी स्रोतहरू देखा परिरहन्छन्। हजुरलाई यस महिना कुनै पनि किसिमका आम्दानी स्रोत नटुट्ने भएकाले यस महिना ध्यान दिएर अगाडि बढ्नु भने शुभ फल प्राप्त हुनेछ। तुला राशि। तुला राशिका जातकका लागि लग्नमा सूर्य छन्, जस कारण रिस चाँडो उठ्छ। रिसका कारणले गर्दाखेरि चाहिँ एकदम आफन्त आफ्ना साथीभाइहरू टाढिन सक्छन् र आफूले बन्न आँटेका कामहरू पनि बिगार्न सक्नुहुनेछ। त्यसकारणले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। द्वितीय भावमा केतु छन्, जस कारण सञ्चित धनको नाश हुने पनि योग लिएर आएको छ। हजुरको धन जति छ त्यो धन चाहिँ नाश हुन सक्छ, त्यस कारणले गर्दा विशेष ध्यान दिनु होला। पराक्रम भावमा 14 गतेपछि शुक्र जाने भएकाले पराक्रममा वृद्धि हुनेछ। हजुरले जति सोच्नुहुन्छ पराक्रम गर्नुहुन्छ त्यसमा वृद्धि भएर चाहिँ हजुरले सोचे भन्दा राम्रो फल हजुरलाई दिनेछ। मातृभावमा शनि भए कारणले गर्दा आमाको स्वास्थ्यमा खराबी आउन सक्छ, आमाको स्वास्थ्यमा विशेष ध्यान दिन आवश्यक रहन्छ। पढाइमा सोचे भन्दा राम्रो फल हुनेछ। शत्रुहरूले हजुरलाई जित्न सक्ने छैनन्। शत्रुले तपाईँलाई दुःख दिन कोसिस गरिरहेको छन् भने पनि हजुरलाई जित्न सक्ने छैनन्। आनन्दले आफ्नो काममा अगाडि बढ्न सक्नुहुनेछ। दाम्पत्य जीवनमा विभिन्न किसिमका मनमुटावहरू आउन सक्छन्, त्यस कारणले दाम्पत्य जीवनमा विशेष ध्यान दिएर अगाडि बढ्न आग्रह पनि गर्दछु। दुर्घटना घरमा राहु छन्, जसमा केतुको दृष्टि भएको कारणले विभिन्न किसिमका यातायात सम्बन्धी दुर्घटनाबाट जोगिन आवश्यक रहन्छ। कहीँ टाढा यात्रा गर्नुहुन्छ भने यस महिना नगरेकै राम्रो र गर्नुहुन्छ भने ओम राम रावे नमः मन्त्र जप गरेर मात्र जानुहोला वा राहु सूक्त पाठ गरेर मात्र हिँड्ने गर्नु भने धेरै राम्रो हुनेछ। महिनाभरि नै विभिन्न किसिमका आम्दानीको स्रोतहरू देखा परिरहनेछन्, तर यस महिना चाहिँ विलासिताको जीवनमा चाहिँ खर्च बढ्न सक्नेछ। त्यसकारण विशेष ध्यान दिनुपर्छ। हजुरले पैसा जोगाउन धेरै कोसिस गर्नुभयो भने मात्र राम्रो हुनेछ। हजुरलाई यस महिना धन सञ्चय गर्न नदिने छैन ग्रहले। 6 गते मंगल लग्नमा प्रवेश गर्छ। त्यसका साथसाथै 15 गते बुध पनि लग्नमा प्रवेश गर्ने भएकाले बुधात्य योग छ। नयाँ कामको थालनी गर्न चाहनुहुन्छ भने 15 गते पछाडि थाल्नु भने हजुरलाई शुभ फल दिने कुरा कुण्डलीले बताइरहेको छ। 15 गतेपछि नयाँ कामको थालनी गर्न चाहनुहुन्छ भने हजुरलाई शुभ फल दिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका जातकका लागि लग्नमा केतु र जसमा राहुको दृष्टि भएको कारणले रिस चाँडो उठ्छ। रिसका कारणले गर्दा आफ्ना आफन्तहरू टाढिन सक्छन्, त्यसकारण विशेष ध्यान दिनुहोला। रिसको कारणले गर्दा हजुरले बन्न आँटेका कामहरू, हजुरले गर्न खोजेका कामहरू पनि बिग्रिन सक्छन्। त्यसकारण विशेष ध्यान दिएर अगाडि बढ्नु भने मात्र हजुरलाई राम्रो फल दिनेछ। 14 गतेपछि धनभावमा शुक्रको भ्रमण हुनेछ, त्यसकारण धन सञ्चयको योग रहेको छ। तपाईँले यसभन्दा अगाडिको महिनामा धन सञ्चय गर्न कोसिस गरिरहनु भएको थियो र भएको थिएन भने यस महिना तपाईँलाई धन सञ्चय गराउने योग पनि शुक्रले लिएर आएको छ। पराक्रम भावमा स्वगृही भएर शनि बसेको छ, जस कारणले पराक्रम वृद्धि हुनेछ। हजुरले काममा पहिले जति विशेष ध्यान दिएर पनि सक्नु भएको थिएन भने यस महिना तपाईँले काममा सोचे भन्दा नै राम्रो उन्नति प्रगति गर्न सक्नुहुनेछ। मातृभावमा बृहस्पति छन्, जस कारणले आमाको स्वास्थ्यमा बिगार भइरहेको थियो, आमाको स्वास्थ्यमा केही अप्ठ्यारो भइरहेको थियो भने सुधार भएर जाने कुरा कुण्डलीले बताएको छ। पढाइमा एकदमै राम्रो छ। हजुरले पढाइमा सोचे भन्दा राम्रो उन्नति र प्रगति गर्न सक्नुहुनेछ। शत्रुभावमा सूर्यको दृष्टि छ, जस कारण शत्रुले दुःख दिन खोज्दैछन्। हजुरले शत्रुले चाहिँ धेरै अप्ठ्यारो बनाउन खोज्दैछन्। शत्रुले तपाईँलाई गर्न खोजेका कामहरूमा चाहिँ न्यु खोज्ने अप्ठ्यारो बनाउन सक्ने भएकाले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। दम्पति भावमा राहु छन्, जसमा केतुको दृष्टि भएकाले गर्दाखेरि दम्पति जीवनमा विभिन्न किसिमका मनमुटावहरू देखा पर्नेछन्। हजुरले दाम्पत्य जीवनमा विशेष ध्यान दिएर अगाडि बढ्न आवश्यक रहन्छ। धर्ममा राम्रो लगाव रहनेछ। हजुरले धर्मकै लगावको कारणले गर्दा हजुरको कर्ममा पनि वृद्धि हुन्छ र यसै धर्मकै लगावको कारणले गर्दा हजुरलाई यस महिना इज्जत मान प्रतिष्ठामा पनि वृद्धि हुन सक्छ। त्यसकारण धर्मको लगाव चाहिँ नछोड्नु होला यस महिना। विभिन्न किसिमका आम्दानीका स्रोतहरू महिना पनि देखा पर्नेछन्। हजुरले विभिन्न किसिमका आम्दानीका स्रोतहरूले चाहिँ हजुरलाई यस महिना पनि घेरिरहनेछन्। त्यसकारण गर्दाखेरि कुनै पनि किसिमका आम्दानीका स्रोतबाट चाहिँ विचलित नभइकन चाहिँ अगाडि बढ्नु भने यस महिना तपाईँलाई धेरैभन्दा धेरै राम्रो फल दिनेछ। वृश्चिक राशि भएका श्रोताहरूलाई धनु राशि, धनु राशिका जातकका लागि यस महिना इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। धनभावमा बृहस्पति भएका कारणले धन सञ्चयको योग पनि लिएर आएको छ। पराक्रम भावमा 23 गतेपछि बृहस्पतिको भ्रमण छ, जस कारण पराक्रम वृद्धि हुन्छ। हजुरले सोचे भन्दा पनि राम्रोसँग पराक्रम वृद्धि भएर चाहिँ हजुरले कामको क्षेत्रमा चाहिँ ठूलो उन्नति प्रगति गर्न सक्नुहुनेछ। आमाको स्वास्थ्यमा खराबी आउन सक्छन्, त्यसकारण आमाको स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला, नत्र आमाको स्वास्थ्यमा चाहिँ अप्ठ्यारो बनाउन सक्ने ग्रह कुण्डलीमा बताइएको छ। पढाइमा एकदम राम्रो रहेको छ। पढाइबाट हजुरले चाहिँ सोचेको भन्दा राम्रो फल दिनेछ। शत्रुभावमा राहु छ र जसमा केतुको दृष्टि भएको कारणले शत्रुले दुःख दिन खोज्छन् र विभिन्न किसिमका शत्रुको कारणले गर्दा चाहिँ हजुरलाई अप्ठ्यारो बनाउन सक्ने पनि भएकाले विशेष ध्यान दिनुहोला। धेरै मुद्दा मामिलाहरू चाहिँ हुन सक्छन्, त्यसकारणले विशेष ध्यान दिएर अगाडि बढ्न आवश्यक रहन्छ। दाम्पत्य जीवन सुमधुर र सुखी रहन्छ। दुर्घटना नगरमा शनिको दृष्टि भएका कारणले गर्दाखेरि चोटपटकहरू लाग्न सक्छन्। काहीँ टाढाको यात्रा गर्दै हुन्छ भने फलमबाट चोटपटक लाग्न सक्ने भएकाले ओम सम शनिश्चराय नमः मन्त्र जप गरेर मात्रै हिँडिदिनु भने तपाईँलाई शुभ फल दिनेछ। धर्ममा 23 गते पश्चात बृहस्पतिको दृष्टि छ र धर्ममा विशेष रुचि पनि रहन्छ। बुध ग्रह स्वगिरी भएर कर्म भावमा बस्ने भएकाले चाहिँ काम गरे अनुरूपको हजुरलाई फल प्राप्त हुनेछ। विभिन्न किसिमका महिनाभरि नै आम्दानीका स्रोतहरू भेटिरहन्छन्। काममा पनि बढुवा हुने सम्भावना रहन्छ। महिनाभरि नै विभिन्न किसिमका आम्दानी स्रोत भेट्नुको साथै काममा पनि बढुवा हुन्छ। त्यसकारण विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने धनुराशिका जातकका लागि यस महिना एकदमै फलदायी महिना पनि रहनेछ। मकर राशि, मकर राशिका जातकका लागि लग्नमा शनि रहेछन्, जस कारण रिसमा वृद्धि हुनेछ। रिसका कारणले गर्दा आफन्त आफ्ना मान्छेहरू टाढिन सक्छन्, त्यसकारण विशेष ध्यान दिएर अगाडि बढ्न आवश्यक रहन्छ। रिसको कारणले हजुरले गर्न खोजेका कामहरू पनि बिग्रिन सक्छन्, त्यसकारण ध्यान दिएर अगाडि बढ्न आवश्यक पनि रहेको कुण्डलीमा देखिन्छ। धनभावमा 23 गतेसम्म बृहस्पतिको भ्रमण रहेको छ, त्यसकारण धन सञ्चय योग पनि लिएर आएको छ। त्यसकारण हजुरले धन सञ्चय गर्न कोसिस गरिरहनु भएको थियो र सक्नु भएको छैन भने यस महिना तपाईँको धन सञ्चय हुने योग पनि लिएर रहेको छ। त्यसकारण धन सञ्चय गर्ने कोसिस गर्नुभयो भने हजुरलाई यस महिना धन सञ्चय भएर जानेछ। आमाको स्वास्थ्यमा खराबी आउन सक्छ, तसर्थ आमालाई विशेष ध्यान दिनुहोला। आमाको स्वास्थ्यलाई विशेष ध्यान दिएर अगाडि बढ्नु भने धेरै राम्रो हुनेछ। पराक्रमको भावको मालिक धनमा बसेको कारणले गर्दा पराक्रमको कारण धनमा वृद्धि हुनेछ। हजुरले जति काम गर्नुहुन्छ नि त्यति तपाईँको धन सञ्चय पनि हुन्छ र त्यति नै धनको वृद्धि पनि हुने यो योग यस महिना रहेको छ। त्यस कारणले काममा चाहिँ विशेष ध्यान दिएर अल्छी नगरिकन गरिदिनु भने धेरै राम्रो हुनेछ। पढाइको भावमा राहु छन् र जसको भावमा चाहिँ केतुको दृष्टि परेकाले पढाइमा त्यति ध्यान लाग्ने छैन। पढाइमा विशेष ध्यान दिएर अगाडि बढ्न सक्नु भने पढाइमा हजुरले सोचे भन्दा राम्रो फल प्राप्त गर्नुहोस् भन्ने कुरा पनि यस भिडियोद्वारा जानकारी गराउँदछु। शत्रु पराजयको योग रहेको छ। दाम्पत्य जीवन सुमधुर र सुखी रहनेछ। यस महिना आगो र पानीबाट जोगिन आवश्यक रहेको छ मकर राशि भएका जातकहरूलाई। धर्ममा बुध रहेका छन्, धर्ममा विशेष रुचि रहन्छ। कर्ममा सूर्य रहेका कारणले गर्दा काममा ढिला सुस्ती हुन सक्छन्, त्यसकारण विशेष ध्यान दिएर काममा अगाडि बढ्नु आवश्यक रहन्छ।
आम्दानी गर्न शुक्र छन्, जस कारणले महिनाभरि नै विभिन्न किसिमका आम्दानी स्रोतहरू देखा पर्छन्। तर पनि हजुरले चाहिँ यस महिना रिसको कारणले गर्दाखेरि चाहिँ हजुरलाई गर्न खोजेको कामहरू अप्ठ्यारो बनाउने र हजुरले गर्न खोजेको कामहरू चाहिँ हजुरलाई ढिलो बनाउन सक्ने भएकाले चाहिँ शनिले को रिसलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नु भने हजुरले यस महिना धेरैभन्दा धेरै राम्रो फल ग्रहले दिनेछ मकर राशि भएका जातकका लागि। कुम्भ राशि। कुम्भ राशिका जातकका लागि व्ययभावमा शनि बसेको छ, जस कारण सञ्चित धनको नाश हुने योग पनि लिएर आएको छ। लग्न शनिको घर भएको कारणले रिसमा वृद्धि हुनेछ र रिसको कारणले गर्दाखेरि हजुरको विभिन्न किसिमका पैसाको खर्चहरू पनि हुनेछन् र यस महिना हजुरको विलासिताको जीवनमा पनि खर्च बढ्न सक्ने भएकाले खर्चलाई कम गरेर अगाडि बढ्न सक्नुभयो भने हजुरलाई शुभ फल दिनेछ। विदेशका कारण आफन्त टाढिने योग रहेका छन्, त्यसकारण आफन्तलाई नटढाउनको लागि चाहिँ रिस कन्ट्रोल गरेर अगाडि बढ्न आवश्यक रहेको छ। पराक्रम भावमा सूर्यको दृष्टि रहेको छ, जस कारणले पराक्रममा वृद्धि हुने योग पनि रहेको छ। मातृभावमा राहु बसेका छन्, जस कारण आमाको स्वास्थ्यमा खराबी आउन सक्छ, त्यसकारण विशेष ध्यान दिनुहोला। विद्यामा पढेको पहिलेको भन्दा धेरै राम्रो उन्नति प्रगति हुनेछ। तपाईँले जति सोच्नुहुन्छ नि विद्यामा, त्योभन्दा तपाईँले धेरै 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 राम्रो गर्न सक्नुहुनेछ। शत्रुले जित्न सक्ने छैन। दाम्पत्य जीवनमा विभिन्न किसिमका मनमुटावहरू देखा परिरहन्छन्, त्यसकारण दाम्पत्य जीवन चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नु भने मात्र राम्रो हुन्छ, नत्र भए दाम्पत्य जीवनमा विभिन्न किसिमका अप्ठ्यारोहरू बनाउन सक्छन्। दुर्घटना घरमा मंगल छ, जस कारण चोट पटकहरू लागिरहन सक्छन्। सानो सानो कुरामा लड्ने खस्ने जस्ता समस्या हुन सक्छन्, त्यसकारण भौमको शान्ति गर्नु आवश्यक रहन्छ। 14 गते पश्चात धर्मभावमा बुधात्य योग बन्छ, जस कारणले धर्म गरे अनुरूपको भाग्यमा वृद्धि हुने योग पनि लिएर आएको छ कुण्डलीले। तपाईँले धर्म चाहिँ गर्न नछोड्नुहोला, धर्म गरे अनुरूप चाहिँ हजुरलाई भाग्यमा वृद्धि हुने योग पनि कुण्डलीमा देखाइएको छ। शुक्र कर्मभावमा बसेका छन्, जसैले कर्म अनुरूप गरेको फल पाइन्छ। हजुरले जति कर्म गर्नुहुन्छ त्यो अनुरूप हजुरले फल पाउने ग्रह यस कुण्डलीमा देखाइएको कारणले काम गर्न चाहिँ अल्छी नगरिकन अगाडि बढ्नुपर्ने, हजुरले सोचे भन्दा पनि राम्रो फल प्राप्त गर्नुहुने कुरा यस कुण्डलीद्वारा हजुरलाई म जानकारी गराउँदछु। कुम्भ राशि हुने जातकको लागि महिनाभरि नै विभिन्न किसिमका आम्दानीको स्रोतहरू देखा पर्नेछन्, त्यसकारण यस महिना आम्दानीको स्रोतहरू गरिरहेर हजुरले धेरैभन्दा धेरै फल पाउन सक्नुहुनेछ। मीन राशि। मीन राशिका जातकका लागि इज्जत मान प्रतिष्ठामा वृद्धि हुने योग लिएर आएको छ यस महिना, त्यसकारण धेरै राम्रो रहेको छ। धन सञ्चयको योग छ मीन राशिका जातकका लागि। पराक्रममा राहु छन्, जसमा केतुको दृष्टि भएकाले कार्यमा ढिला सुस्ती हुन सक्छन्। तपाईँले जति काममा कोसिस गर्नुहुन्छ नि, जति तपाईँले काममा चाहिँ ध्यान दिनुहुन्छ नि, त्यति रूपले तपाईँले काम गर्न पाउनुहुन्न, त्यसकारण विशेष ध्यान दिएर अगाडि बढिदिनु होला। आमाको स्वास्थ्यमा बिरामीहरू हुन्थ्यो, आमा केही अप्ठ्यारो भइरहेको थियो भने आमाको स्वास्थ्य सुधार भएर आउने यो पनि कुण्डलीमा देखाइएको छ। पढाइमा सोचे भन्दा राम्रो फल पाइन्छ। हजुरले पढाइमा उन्नति प्रगति गर्न सक्नुभएको थिएन भने यस महिना राम्रो उन्नति र प्रगति गर्न सक्नुहुनेछ। यस महिना तपाईँले शत्रुले दुःख दिने योग रहेको छ। विभिन्न किसिमका मुद्दा मामिला चाहिँ र झैझगडाबाट बचेर रहनुपर्ने हुन्छ। यो महिना तपाईँलाई शत्रुले दुःख दिने योग छन्, त्यसकारण शत्रुबाट जोगिनु आवश्यक पनि रहन्छ। धर्ममा केतु छन्, जसमा राहुको दृष्टि कारण भएको कारणले धर्ममा ध्यान जाँदैन। आयभावमा बृहस्पति भएको कारणले विभिन्न किसिमका आम्दानीको स्रोतहरू महिनाभरि देखा पर्नेछन्, त्यस कारणले यस महिना चाहिँ आम्दानीको स्रोत देखा पर्यो भनेर चाहिँ नअत्तिने काम नगरिदिनु होला। र यस महिना तपाईँले विशेष ध्यान दिनु भने धन सञ्चयको पनि लिएर आएको छ। तपाईँले धन सञ्चय गरेर चाहिँ हजुरले ठुल्ठुला चिजहरू गर्न सक्नुहुनेछ। हजुरले केही चिज नयाँ चिजहरू थाल्न कोसिस गरेर भएको भने चाहिँ हजुरले नयाँ चिज थाल्नको लागि शुभ समय रहेको छ। मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल सन्देश काफ्ले सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाउन नभुल्नु होला। हजुरलाई कस्तो भिडियो हेर्न मन लागेको छ कमेन्ट गरेर बताउनुहोस्। हजुरले कमेन्ट गरे बमोजिम म भिडियो बनाउने प्रयास गर्नेछु। हवस् त, धन्यवाद।